नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहसँग आइतबार भएको 4 घण्टा लामो छलफल एकदम सौहार्दपूर्ण र परिणाममुखी भएको बताएका छन्। आज संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै विभिन्न परिस्थिति र भोलिको बाटोका बारेमा छलफल भएको बताएका छन्। उनले अन्य उठेका सबै विषयमा गम्भीर रूपमा छलफल भएको पनि जानकारी दिएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेन र रासोपाका सभापति लामिछाने प्रतिनिधि सभा बैठकमा सँगै सहभागी भएका थिए। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सहभागी हुन प्रधानमन्त्री शाह र सभापति लामिछाने दिउँसो 1:37 संसद भवन पुगेका थिए। उनीहरू बैठक कक्षमा प्रवेश गरी करिब 20 मिनट बसेपछि बाहिरिएका थिए। बैठकमा सहभागी हुनु अघि प्रधानमन्त्री शाहले सभामुख डोलप्रसाद अर्यालसँग करिब 5 मिनट छलफल गरेका थिए। प्रधानमन्त्री र रासोपा सभापतिको संसद उपस्थितिलाई पछिल्लो राजनीतिक गतिविधिका सन्दर्भमा चासोका साथ हेरिएको थियो। यद्यपि उनीहरूको बैठक सहभागिता भने छोटो समयमै सीमित भएको छ। सर्वोच्च अदालतले सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्रै प्रकाशन तथा प्रसारण गर्ने सरकारको निर्णय खारेज गरेको छ। मंगलबार न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट जारी गरिएको परिपत्र उत्प्रेषणको आदेश मार्फत बदर गरेको हो। सरकारले सरकारी विज्ञापनलाई सरकारी सञ्चार माध्यममा मात्रै सीमित गर्ने उद्देश्यले लागू गरेको उक्त नीति विरुद्ध नेपाल मिडिया सोसाइटी सर्वोच्च अदालत पुगेको थियो। सोसाइटीले उक्त निर्णय सार्वजनिक तथा निजी सञ्चार माध्यमबीच विभेद गर्ने, संविधानले सुनिश्चित गरेको प्रेस स्वतन्त्रता र समान व्यवहारको सिद्धान्त विपरीत रहेको दावी गर्दै रिट दायर गरेको थियो। सरकारले खर्च कटौतीको नाममा 2082 चैत 18 गते सरकारले सरकारी विज्ञापन तथा सूचनाहरू सरकारी स्वामित्वको सञ्चार माध्यमलाई मात्र दिने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध नेपाल मिडिया सोसाइटीका तर्फबाट अधिवक्ता अनन्तराज लुइटेलले गत चैत 24 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। जनकपुरबाट पैदल यात्रा गर्दै काठमाडौँतर्फ प्रस्थान गरेका मिटर ब्याज पीडितहरूलाई भेट्न गृहमन्त्री सुदन गुरुङ निजगढ पुगेका छन्। आफ्ना मागहरू पूरा गराउन दबाब दिने उद्देश्यले पैदल यात्रामा निस्केका पीडितहरू आइपुगेपछि गृहमन्त्री गुरुङ पीडितहरूसँग भेट्न बाराको निजगढ पुगेका हुन्। निजगढ पुगेर गृहमन्त्री गुरुङले मिटर ब्याज पीडितसँग छलफल गरेका थिए। मिटर ब्याज पीडितहरूले तमसुक जलाएर जनकपुरको तिरहुतिया गाछीबाट 6 दिन अघि पैदल मार्च सुरु गरेका थिए। बालेन्द्र शाहले प्रधानमन्त्री बन्नु अघि जनकपुर धामबाटै गरेको सम्बोधनमा मिटर ब्याजबाट पीडित भएकाहरूको समस्या समाधान गर्ने उद्घोष गरे तापनि 100 दिन बितिसक्दा पनि आफूहरूलाई व्यवस्था गरेको भन्दै उनीहरूको गुनासो थियो। उनीहरूले तमसुक व्यवस्था खारेज गरिनुपर्ने, मिटर ब्याज पीडितको पक्षमा विशेष ऐन ल्याउनु पर्ने, पीडितहरूको चल अचल सबै सम्पत्ति फिर्ता गरिनुपर्ने लगायत माग राखेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले वर्तमान सरकारले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भन्ने भाष्य स्थापित गर्न खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसद राईले देशमा संविधान र कानूनको परिधिभन्दा माथि श्री 8 बालेन्द्र शाह हुनुहुन्छ भन्ने खालको चेतावनीपूर्ण सन्देश आम नागरिकलाई दिन खोजिएको टिप्पणी गरे। सांसदले सम्बोधनका क्रममा पौराणिक कथाका पात्र हिरण्यकश्यपुको प्रसङ्ग उल्लेख गर्दै वर्तमान सरकारको कार्यशैली सोही प्रवृत्तिसँग मिल्दोजुल्दो रहेको आरोप लगाए। सरकारले नेपाल वायु सेवा निगम सञ्चालक समिति अध्यक्ष महेश्वर भक्त श्रेष्ठलाई कार्यकारी अध्यक्षमा नियुक्त गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले नेपाल वायु सेवा निगम सञ्चालक समिति अध्यक्ष महेश्वर भक्त श्रेष्ठलाई कार्यकारी अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। श्रेष्ठलाई महाप्रबन्धकको काम समेत गर्ने गरी अध्यक्षमा नियुक्त गरिएको हो। सरकारले बिउ बिजन पहिलो संशोधन नियमावली 2083 पनि स्वीकृत गरेको छ। मन्त्री पोखरेलका अनुसार सरकारले सशस्त्र प्रहरी बल नेपालका विपद खोज उद्धारमा खटिने कर्मचारीको प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय पनि गरेको छ। सरकारले अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गरेका खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियो र व्यवस्थापकलाई नगद पुरस्कार तथा सम्मानपत्र ग्रहण गर्ने पनि निर्णय गरेको छ। मलेसियामा कार्यरत नेपालीले अब राहदानी आफैसँग राख्न पाउने भएका छन्। क्वालालम्पुर स्थित नेपाली दूतावासले एक सूचना जारी गर्दै अबदेखि सबै नेपाली नागरिकहरूलाई आफ्नो राहदानी पासपोर्ट आफैसँग राख्न आग्रह गरेको छ। मलेसियाको प्रचलित कानुन पालना गर्न र यात्राका क्रममा हुन सक्ने झन्झटबाट बच्न दूतावासले यो कदम चालेको हो।
दूतावासले मलेसियाका सबै रोजगारदाताहरूलाई पनि आफ्ना नेपाली श्रमिकहरूको राहदानी उनीहरूकै साथमा रहने व्यवस्था मिलाउन र त्यसको सुनिश्चितता गर्न अनुरोध गरेको छ। कानुनले अनुमति दिएको अवस्था र श्रमिकको स्पष्ट सहमति भएको अवस्थामा बाहेक रोजगारदाताले श्रमिकको राहदानी आफ्नो नियन्त्रणमा राख्नु गैर कानुनी हुनेछ। कुनै रोजगारदाता वा अन्य पक्षले श्रमिकको सहमति बिना राहदानी नियन्त्रणमा राखेमा दूतावासमा जानकारी गराउन भनिएको छ। ट्राफिक नियम उल्लङ्घन बापत असुल हुने जरिवानाको 25% रकम ट्राफिक प्रहरीले विशेष भत्ताका रूपमा पाउने भन्ने दाबीप्रति नेपाल प्रहरीले ध्यानाकर्षण जनाएको छ। प्रहरी प्रधान कार्यालयले जारी गरेको प्रेस विज्ञप्तिमा पछिल्ला दिनमा केही सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा उक्त आशयका समाचार र टिप्पणी सार्वजनिक भइरहेको उल्लेख गर्दै त्यसमा कुनै सत्यता नरहेको स्पष्ट पारेको हो। नेपाल प्रहरीका अनुसार ट्राफिक नियम उल्लङ्घन बापत सङ्कलन हुने जरिवाना रकम सिधै नेपाल सरकारको राजस्व खातामा जम्मा हुने व्यवस्था छ। उक्त रकमबाट ट्राफिक प्रहरी कर्मचारीले कुनै अतिरिक्त सुविधा वा विशेष भत्ता प्राप्त गर्ने कानुनी व्यवस्था नरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतमा सम्पत्ति जाँचबुझ आयोगका पदाधिकारी विरुद्ध अदालतको अवहेलना गरेको दावी गर्दै निवेदन परेको छ। अदालतले दिएको अन्तरिम आदेशको भावना विपरीत आयोगले गतिविधि अघि बढाएको आरोपसहित रिट निवेदक डाक्टर प्रेमराज सिलवालले निवेदन पेश गरेका हुन्। निवेदक सिलवालले सर्वोच्च अदालतको आदेश सबै सम्बन्धित पक्षका लागि लागू हुने भए पनि आयोगले त्यसलाई सीमित समूहमा मात्र लागू हुने गरी सूचना जारी गरेको दावी गरेका छन्। विशेष गरी न्यायाधीश र सैनिक अधिकारीहरूको हकमा मात्र अन्तरिम आदेश लागू हुने किसिमको व्याख्या गरिएको भन्दै उनले आपत्ति जनाएका हुन्। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले आयोगका पदाधिकारी विरुद्ध अवहेलना निवेदन परेको जानकारी दिएका छन्। उनका अनुसार उक्त निवेदन प्रारम्भिक सुनवाईका लागि एकल इजलासमा पेश हुनेछ र त्यसपछि आवश्यक निर्णय प्रक्रियामा अघि बढ्नेछ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मिडिया हाउस तथा नेताहरूका निवासतर्फ जाने सडकमा निजी सवारी साधन पार्किङ गरेर अवरोध सिर्जना गर्नेहरूमाथि कडा कारबाही गरिने बताएका छन्। उनले त्यस्तो गतिविधिलाई अस्वाभाविक र अस्वीकार्य प्रवृत्ति भएको भन्दै घटनाको निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिएका छन्। सोमबार राजधानीका विभिन्न स्थानमा मिडिया संस्थाका कार्यालय र नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको निवास जाने बाटोमा निजी नम्बर प्लेटका सवारी साधन अव्यवस्थित रूपमा पार्किङ गरिएको भेटिएको थियो। उक्त घटनापछि ट्राफिक प्रहरीले सवारी हटाउनुको साथै केहीलाई जरिवाना गरेर छाडेको जनाएको छ। यस विषयमा सिंहदरबारमा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै सभापति लामिछानेले रासोपाले यसअघि नै औपचारिक धारणा सार्वजनिक गरिसकेको जानकारी दिए। उनले पार्टीको स्पष्ट अडान गलत कार्यमा संलग्न जो कोहीमाथि कारबाही नै गरेको दोहोऱ्याएका छन्। सर्लाहीको गौडैताका विवेक मण्डलको उपचारको क्रममा मृत्यु भएको छ। असार 26 गते आत्मदाहको प्रयास गरेका उनको किर्तिपुर वन अस्पतालमा उपचारको क्रममा राति 2 बजे निधन भएको हो। उनलाई शुक्रबार सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। सर्लाहीको गौडैता नगरपालिका 10 सिसौटियाका 34 वर्षीय मण्डलले बिहिबार दिउँसो घरबाट निस्केपछि सडकमा पुगेर शरीरमा पेट्रोल खनाई आगो लगाएका थिए। उनलाई प्रादेशिक अस्पतालबाट थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी आजदेखि फिल्डमा ड्युटीमा खटिएका छन्। गणेश नेपालीको मृत्यु प्रकरणपछि असुरक्षाका कारण उनीहरू बाहिर निस्कन सकेका थिएनन्। नगर प्रहरी वरिष्ठ परीक्षक एसएसपी एवं महानगर प्रहरी बलका प्रमुख विष्णु प्रसाद जोशीले महानगर प्रहरीलाई पूर्ण रूपमा परिचालन गरिएको जानकारी दिएका छन्। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि मोटरसाइकलमा व्हील लक लगाएको विषयमा विवाद भएपछि गणेश नेपालीले बिहिबार आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएपछि उपचारका क्रममा उनको मृत्यु भएको थियो। नेपालीको मृत्युपछि सडकमा नगर प्रहरीको उपस्थिति नदेखिएको र अव्यवस्थित पार्किङसँगै फुटपाथमा व्यापार गर्ने लगायतको समस्याले महानगर क्षेत्र अस्तव्यस्त बनेको थियो। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।